सम्झी निष्ठुरीलाई हाँसो बरर, सम्झी सम्झी निष्ठुरीलाई हाँसो।
त्यसैमा कटकटिन्छ अनि त्यसैमा खा गन
हेर अहिले एकछिनमा मम्मी गनगन गर्न थाल्नुहुन्छ, गएर भाँडा माझेर आइज जा।
नजिक हुँदा टाढाको, टाढा हुँदा घरको साह्रै याद आउँछ।
भन्छ क्या, एकछिनमा लिपिक एकछिनमा बाजेर चौपट्टा गर्छन् भनेर भन्नुहुन्छ। हिँड्नु पर्दाखेरि घाँस काटेर लिएर आएछ।
अघि भाँडा माझेको कसले जान त लिएर आइज।
त्यति नाथे भाँडा मोलेर हुन्छ, त्यो घाँस काट्न कति गाह्रो हुन्छ भन्दा दिउँसोभरि घाममा।
भाँडा कतिमा कसो कति गाह्रो हुन्छ भन्छ भाँडा माझ्न।
ए त्यो मुला शीतलमा बसेर भाँडा मोल्न, त्यो मुला दुईवटा थाल फुटेको, दुईवटा थाल फुटेको।
दुईटा थाल।
उहाँले नै भन्नुहुन्छ। भनेपछि बहिनी थोरै छुच्ची हो,
यो छुच्ची थिएँ मभन्दा चाहिँ
छुच्ची हुनुहुन्छ। बल्ल पोल खुल्यो यति माया
अब दर्शकबिनहरू म छुच्ची छुइनँ, झुटाहरू मलाई लागिरहेको छ।
जति मार्नु मायाले मार्छ।
सब्सक्राइब हाम्रो लागि हौसला प्राप्त हुनेछ, त्यसैले प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला।
रहनु भएको छ। एउटा चर्चित अनुहार छ, सँगसँगै चर्चित अनुहारकी प्यारी दिदी पनि हामीसँग हुनुहुन्छ। आजको यो विषयमा हामी तपाईँमाझ कुराकानी, उहाँहरूसँगको विशेष कुराकानी प्रस्तुत गर्दैछौँ।
नमस्ते।
नमस्ते,
ल अब दुवैजनाले नाम भनिदिनु पर्यो, पहिला कसले भन्ने?
भन।
मेरो नाम चाहिँ अनिता मैनाली।
अनिता मैनाली।
हजुर,
तपाईँको?
मेरो नाम चाहिँ मेलिना मैनाली।
धेरैले चिन्नुहुन्छ, धेरैले माया गर्नुहुन्छ, मिठो सुर्की धनी हुनुहुन्छ, तैपनि मैले नाम सोधेँ, अप्ठ्यारो लाग्यो?
होइन लागेन, आफ्नो नाम भन्ने किन अप्ठ्यारो।
हजुर, के छ नयाँ नौलो खबर? तपाईँ काठमाडौँ जानुभएको थियो, कहिले आउनुभयो?
2 दिन भयो।
2 दिन भयो।
हजुर,
जाँदाखेरि कतिको याद आयो?
एकदमै धेरै याद आयो।
के कुरामा बढी याद आयो?
यस्तै अब एक्लै होइन्छ, अब जतिखेर पनि सँगै हुन्थ्यो, एकदमै धेरै एक्लो फिल भएको थियो मलाई चाहिँ,
हजुर, ए धेरैजनालाई यस्तो क्वेसन सोध्यो भने चाहिँ भाँडा माझ्ने बेलामा याद आयो भन्नुहुन्छ, त्यस्तो भयो कि भएन?
एकदमै धेरै।
एकदमै धेरै भयो।
हजुर,
हजुर, अब जस्तै कतिको कुरा हुन्थ्यो उहाँसँग काठमाडौँ हुँदाखेरि?
दिनै पछि
दिनै पछि हुन्थ्यो।
दिनैपछि हुन्थ्यो।
हजुर
बाहिर हुँदा पनि वाक्क लाउँथेँ म्यासेज गरेर, नगर लु फोन राख भन्छु होइन, फेरि एकछिन चाहिँ कहाँ छेस रुम आइज फोन आइरहेको हुन्थ्यो।
जस धेरै माया गर्नुहुँदो रहेछ। बहिनी काठमाडौँमा गएर एकदमै चर्चातिर अगाडि बढिरहनु भएको छ, चर्चाको शिखरमा लागिरहनु भएको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ?
हजुर, मलाई चाहिँ एकदमै धेरै खुसी लागेको छ।
एकदमै धेरै खुसी।
हजुर एकदमै।
पहिलोपल्ट गीत आउँदाखेरि सबैभन्दा पहिला तपाईँलाई नै सेयर गरेँ भन्नुभयो उहाँले, हो?
हजुर, मलाई नै गरेको थियो हेरेको।
हेर्नुभयो गीतहरू, कस्तो लाग्यो?
एकदमै धेरै राम्रो भएको थियो यो गीत चाहिँ, छुटो छ जिन्दगी।
हजुर हजुर।
एकदमै धेरै खुसी लागेको थियो।
बहिनी काठमाडौँ जाने बेलामा चाहिँ यति चर्चाको शिखरमा जानुहुन्छ अथवा हुन त उहाँको पहिलेदेखि आवाज मिठो थियो, सुनिरहनु भएको होइन, तर यस्तो हिट गीत बन्छ भन्ने सोच्नु भएको थियो?
मैले चाहिँ मेरो मनमा चाहिँ लागिरहेको थियो यो गीत चाहिँ धेरै राम्रो हुन्छ भनेर लागिरहेको थियो, तर सोचेभन्दा धेरै राम्रो भयो।
हजुर, सोचेभन्दा धेरै राम्रो भयो।
हजुर,
अब हुन्छ नि घरमा उहाँ जाँदाखेरि, उहाँ काठमाडौँ जानुभयो, तपाईँ यता बस्नुभयो होइन, त्यतिखेर चाहिँ कस्तो महसुस गर्नुभयो? अब म पनि जान पाए हुन्थ्यो भन्ने कि अथवा कहिले आउँछ त्यस्तो हुन्छ नि?
एकदमै धेरै। ऊ कहिले आउँछ जस्तो चाहिँ।
कति के कुरामा सबैभन्दा बढी याद आउँथ्यो काठमाडौँमा आउँदा?
म चाहिँ उहाँ हुँदाखेरि अब अरू बेला बाहिर हिँड्दाखेरि सँगै जान्थ्यौँ नि त, जहाँ जहाँ जाँदाखेरि पनि अब केही किन्दाखेरि पनि यो तँलाई यो मलाई भन्ने हुन्थ्यो होइन, यो कलर मेरो यो कलर तेरो भन्ने हुन्थ्यो। अब उहाँ हुँदा काठमाडौँमा हुँदाखेरि चाहिँ अब जे कुरामा पनि होइन आफू एक्लै डिसिजन गर्ने, एक्लै किन्न मन लाग्यो किन्ने, खानु मन लाग्यो खाने, त्यस्तो छेउमा कोही छ एउटा भन्ने नहुने क्या। अब त्यो हुँदाखेरि चाहिँ जे होस् दिदी साथमा छैन म एक्लै छु भन्ने चाहिँ हुन्थ्यो मलाई।
त्यस्तो हुन्थ्यो। कति समयको फरक हुनुहुन्छ तपाईँहरू? कति वर्ष फरक हुनुहुन्छ?
एक वर्ष
हामी 2 वर्ष 18 महिना।
18 महिना फरक हुनुहुन्छ।
हजुर।
तपाईँहरू काम गर्दाखेरि विभिन्न कुराहरूलाई लिएर डिस्कस चाहिँ कतिको पर्छ? अब दिदीबहिनीको नर्मली पर्छ नै जसको घरमा पनि, तपाईँहरूको चाहिँ कतिको पर्छ?
हाम्रो डिस्कस पर्छ होइन, तर त्यस्तो के भन्छ फन्नी टाइपको डिस्कस पर्छ क्या, अब हाँस उठाउने टाइपको होइन, त्यस्तो टाइपको हुन्छ डिस्कस चाहिँ।
हजुर,
अब यसो झगडा गर्दा गर्दै एकछिनमा हाँसो आइहाल्छ क्या, झगडै जस्तो नि हुँदैन।
हाँस रिसले हेराहेर हुन्छ, पछि हाँस उठिहाल्छ।
जस्तै कस्तो उदाहरण दिनु न यसो अलिकति बुझ्ने तरिकाले।
के के कुरामा चाहिँ त्यस्तो हुन्छ?
अब जे होस् कुनै बेला चाहिँ अब मलाई अल्छी लाग्यो भने जान त्यो लिएर आइज न भन्यो भने त तेरो काम हो तैँले लिएर आउँदा हुन्छ त भन्यो भने त्यति मान्दिनँ, त्यति लिएर आइज न म यस्तो गरिदिन्छु। म चाहिँ प्रायः ब्ल्याकमेल गर्छु कि अब यस्तो गरिनस् भने तँलाई म भरे चटपटे खान जान्छु, एक्लै जान्छु, तँलाई लान्न म भनेर भन्छु होइन। त्यसरी ब्ल्याकमेल गर्छ, आइहाल्छ, मानिहाल्छ।
हो, धेरै ब्ल्याकमेल गर्नुहुन्छ बहिनीले,
अनि
गरे पनि अब भित्रभित्रै मलाई चाहिँ मान्न मन लागिरहेको हुन्छ र पनि नमाने जस्तो गरिदिन्छु त्यो।
नमाने जस्तो गर्नुहुन्छ।
हजुर
अब कामको कुरामा चाहिँ कतिको डिस्कस पर्छ? अब बाबा मम्मीले काम लाउनुहुन्छ नि त, त्यो बेलामा चाहिँ अब अलिकति बहिनीले नगरे जस्तो महसुस गरेँ मैले, किनभने तपाईँलाई लाउँछु भन्नुभयो नि त उहाँले।
हजुर।
म गर्दिनँ अन्त।
त्यस्तो त्यो कुरामा चाहिँ डिस्कस पर्छ।
डिस्कस पर्छ, कतिसम्मको डिस्कस पर्छ
हजुर, के काम त्यस्तो धेरै पर्दैन। अब त्यो एकदमै धेरै रिसाउने खालको हो त्यस्तो पर्दैन, किनभने म उसलाई एक दुईचोटि अराउँछु अनि अराउँदा गरिनँ भने मैले आफै गर्छु।
गर्नुहुन्छ? हो,
तर रिस चाहिँ अलिअलि उठ्छ, अलिअलि
काम सबैभन्दा बढी को गर्नुहुन्छ? कस्तो काम गर्नुहुन्छ बढी?
खाना पकाउने, घर सफा गर्ने यताउति।
खाना पकाउने हेर्ने भनेपछि अलिकति ज्ञानी चाहिँ दिदी नै हुनुहुँदो रहेछ काम गर्ने कुरामा, हो?
होइन, यस्तो ज्ञानी पनि छे म मात्रै।
दुईजना हुनुहुन्छ।
हजुर,
बहिनीलाई बचाउन खोज्दै हुनुहुन्छ,
त्यस्तो होइन, मभन्दा ज्ञानी नै छे।
ज्ञानी हुनुहुन्छ। अब भर्खरै उहाँको गीतहरू धेरै आयो नि त, तपाईँले पनि सुन्नुभयो।
हजुर हजुर
बहिनीले नै गाएको मन परेको गीत चाहिँ तपाईँलाई कुन लाग्यो? अहिले अब 5-6 वटा रिलिज भइसक्यो होइन, अझै पनि क्रममा छ।
हजुर।
अहिले सुनेसम्म चाहिँ मन परेको गीत कुन हो?
छोटो छ जिन्दगी चाहिँ एकदमै धेरै मन परेको हो, अनि मुगलान गीत पनि मलाई एकदमै धेरै मन परेको गीत हो।
गाइदिनु न एउटा मिठो गीत।
बिचली परेर अन्तरदेखि।
कालो धुवा मुगलानी मारेको सरर, म त हिँडे लाहुलतिर नरु धरर।
सम्झी सम्झी निष्ठुरीलाई हाँसो बरर, सम्झी सम्झी निष्ठुरीलाई हाँसो बरर, छाडी जाने मायालाई भन्नु के छ र।
Thank you.
मिठो स्वर रहेछ तपाईँको पनि, बहिनीको त मिठो स्वरमा गीत पनि आइसकेको छ। तपाईँलाई चाहिँ अब उहाँसँगै लागेर गीत गाउँ जस्तो लाग्छ कि लाग्दैन?
अनि त्यस्तो त लाग्दैन मलाई।
राम्रो गाउँ, मिठो गाउँ चाहिँ उसले पनि कति कुराहरूमा मलाई धेरै हेल्प गरिरहेको हुन्छ होइन। अब जस्तो आफ्नो स्वर भएर मात्रै हुन्न नि त, धेरै कुरामा कमी कमजोरी हुन्छ। जस्तो अब शब्दहरूमा होइन, लिरिक्सहरूमा, नोटहरूमा यहाँ यस्तो भएको छ, तैँले यस्तो गाइरहेको छस्, सुधार न त भनेर धेरै कुराहरूमा मलाई कमेन्ट गरिरहेको हुन्छ उसले।
जस मोटिभेट गर्ने काम गरिरहनु भएको छ।
एकदमै।
ए, अब उहाँले गाउनुभएको गीतमध्येमा तपाईँलाई यो गीत धेरै मन पर्यो, अनि अर्को मन परेको कुन छ?
अर्को चाहिँ छोटो छ जिन्दगी एकदमै धेरै मनपर्छ, अनि यो साह्रै याद आउँछ भन्ने गीत पनि मलाई एकदमै धेरै मनपर्छ।
धेरै याद आएर बहिनीको हो,
त्यसो होइन, उस जे होस् धेरै मनपर्छ, उसले गाएको भएर होला सायद।
धेरै मनपर्छ। यो गीत पनि सुनौ न त दुवैजना दिदी बहिनीले एकैपल्ट।
कुन साह्रै याद आउँछ? आउँछ ल।
नजिक हुँदा टाढाको, टाढा हुँदा घरको, साह्रै याद आउँछ हो, साह्रै याद आउँछ,
नजिक हुँदा साह्रै याद साह्रै याद
आउँछ हो, साह्रै याद आउँछ।
पिपलुलाई
पिपलुलाई बरको मलाई तिम्रै भरको, साह्रै याद आउँछ हो, साह्रै याद आउँछ।
Thank you.
मिठो स्वर रहेछ दुवैजनाको है, मिठो आवाजमा गीत गाउनुभएको छ। तपाईँलाई चाहिँ आफ्नो दिदी के भइदिए हुन्थ्यो जस्तो लाग्छ? तपाईँ त अब गायिका बन्ने सोच छ, त्यतितिर लागिरहनु भएको छ। तपाईँको दिदी चाहिँ के बनिदिए हुन्थ्यो?
मेरो दिदी चाहिँ मलाई त्यतिमै खुसी लाग्छ, किनभने धेरै जसो दिदी बहिनीमा कति नराम्रो भइरहेको हुन्छ नि त होइन, तर एउटा दिदीमा हुनुपर्ने गुण छ उसमा, एउटा बहिनीलाई दिनुपर्ने माया, प्रेरणा, स्नेह भन्ने कुरा हुन्छ नि, त्यो मैले सबै पाएकी छु। मेरो दिदी जस्तो चाहिँ ठिक छ जस्तो लाग्छ।
दिदीको लक्ष्य चाहिँ के हो? दिदी चाहिँ यस्तो बनेको हेर्न पाए हुन्थ्यो भन्ने लाग्ने त्यस्तो चाहना हुन्छ नि त। तपाईँ गायिका बन्नुभयो, दिदी चाहिँ जस्तै अब डक्टर यताउति हुन्छ नि, त्यस्तो के बनेको हेर्न चाहनुहुन्छ?
के भन्छ?
सेयर गर्नु भएको छ कि छैन अहिलेसम्म यस्तो बन्छु भनेर?
त्यस्तो त छैन।
के छ तपाईँको सोच
उसलाई चाहिँ टिचर बन्न एकदम राम्रो लाग्छ उसलाई।
हजुर, म टिचर।
हो?
हजुर,
किन तपाईँलाई टिचर बन्न एकदम मन लाग्यो?
उसको पहिल्यैदेखि होइन, उसको राइटिङ पनि एकदम राम्रो छ होइन, क्लासमा उसको सबैभन्दा धेरै राम्रो राइटिङ छ होइन। अनि उसलाई चाहिँ यस्तो कथा कविताहरू भन्न अनि बच्चाहरूलाई पढाउन एकदम उसको सानैदेखि त्यो बच्चाहरू आफू बच्चातिर पनि बच्चाहरूलाई माया गर्ने, आफूभन्दा सानोहरूलाई माया गर्ने, केटाकेटीहरू भेला पार्ने होइन, यस्तो कुराहरूमा उसलाई एकदमै रहर लाग्थ्यो क्या। अनि ऊ चाहिँ नेपाली कथाहरू पढ्न एकदमै रुचि गर्ने, उपन्यासहरू पढ्न त्यस्तोमा धेरै रुचि गर्छ। अनि उसलाई चाहिँ नेपाली टिचर चाहिँ बन्नु मन लाग्छ जस्तो लाग्छ मलाई।
मन लाग्छ। सफलताको शुभकामना तपाईँलाई है। अब मैले सोधेँ जस्तै तपाईँको बहिनी मिठो गीत गाउनुहुन्छ होइन, उहाँलाई तपाईँले ठुलो पर्दामा, स्क्रिनमा अथवा चलचित्रमा राम्री पनि हुनुहुन्छ नि त, कतिको लाग्छ देख्न पाए हुन्थ्यो जस्तो?
मलाई त्यो पनि लाग्छ, राम्री पनि चाहिँ यसो हिरोइन पनि बन्दै हुन्थ्यो जस्तो लाग्छ मलाई।
जा भन्दिनँ त्यस्तो हिरोनी होइन, मलाई चाहिँ एउटा अब राम्रो गायिका नि भए पुग्छ।
तपाईँको चाहिँ के छ चाहना? राम्रो गायिका, तर पनि आफूले गाएको गीतहरूमा प्रायः आफै अभिनय गर्दा अझ खुसी लाग्छ नि आफूलाई होइन? अभिनय गर्न चाहिँ कतिको सिक्ने क्रममा हुनुहुन्छ कि के गर्नुहुन्छ तपाईँको सोच?
त्यस्तो अभिनय नि त मैले पुरै गरेको छुइनँ, तर कतिपय आएको गीतहरूमा मैले लिपसिङ चाहिँ धेरै गरेको छु होइन।
हजुर,
अब त्यो आफ्नो गीतमा कुनै बेला गर्नु पऱ्यो भने त गर्नु पनि पर्छ।
गाउन गाह्रो कि लिपसिङ गर्न गाह्रो?
लिपसिङमा धेरै उयो हुन्छ, बरु गीत त आफ्नो
फ्याक्ट आवाज हुन्छ।
फिल्डमा गाइन्छ होइन, त्यो अब आफूले गरिरहेको काम हो।
हो,
तर लिपसिङमा चाहिँ अब धेरै नमिलेको हुन्छ नि त, अब मिलाउनु धेरै टाइम लाग्छ, धेरै समय खान्छ क्या अरूभन्दा पनि।
हजुर, तपाईँ एक सफल कलाकार पनि बन्नुहोस् म चाहना व्यक्त गर्छु होइन, तपाईँलाई शुभकामना दिन्छु।
हजुर।
अब म तपाईँलाई एउटा सिचुएसन क्रिएट गरिदिन्छु, त्यो सिचुएसनमा चाहिँ तपाईँ र तपाईँको दिदीले थोरै अभिनय गर्नुपर्ने हुन्छ है त। तपाईँहरू अब घाँस काट्नको लागि बाबाले पठाउनु भएको छ, अब तँ जाने कि म जाने भनेर यो विषयमा को जाने कन्भिन्स गर्नु पर्यो कि, यो विषयमा म तपाईँहरूलाई चाहिँ काउन्ट गर्छु है त। 3 2 1 स्टार्ट।
कसरी गर्ला?
ए छोरी, एक डोका घाँस काटेर ले।
जा ल अन्त त म त घाँस काटेर लिएर आइज।
अघि भाँडा माझेकोले जान तँ लिएर आइज अब।
त्यति नाथे भाँडा मोलेर हुन्छ, त्यो घाँस काट्न कति गाह्रो हुन्छ भन्दा दिउँसोभरि घाममा।
अँ, भाँडा कतिमा कसो कति गाह्रो हुन्छ भन्दा भाँडा माझ्न?
ए त्यो मुला शीतलमा बसेर भाँडा मोल्न, त्यो मुला दुईवटा थाल फुटेको, दुईवटा थाल फुटेको,
दुईवटा थाल बटुका अरे, मम्मीले खाएको, बाबाले खाएको, तैँले खाएको, कतिवटा हुन्छ।
त्यो बिहानभरि चिया खाएको के खाजा खाएको सबै मैले मोलेको भाँडा त्यति नाथे दुईवटा थाल फुटेका मोलेर धेरै कुरा न
म केही जान्दिनँ, भात पनि मैले पकाएको हो, अब घाँस चाहिँ काटेर तँले जा
ल्याउँदिनँ जा,
ले न अब भनेपछि त्यो मम्मीले भन्नुभएको छ, बाबाले भन्नुभएको छ, जा लिएर आइज।
पैसा दिन्छु पैसा, लुगा घुम्न जाने कन्या
अँ त्यसो हुँदैन, अँ त्यसो पनि हुँदैन। कहाँ जाने हो त? ल ल त्यसो भए मै जान्छु, ल दुईजना।
दुईजना जाउँ न त, ल हात मिला।
जस मिल्नु त रहेछ तपाईँहरूको यो हुन्छ नि जुन एक झगडामा पनि माया छ, त्यति धेरै झगडा हुँदो रहेन रहेछ भन्ने कुरा चाहिँ, तर अलिकति शङ्का चाहिँ लाग्यो मलाई, किनभने झगडै नहुने भन्ने त नहोला, किनभने अहिले
होइन यस्तो हो, झगडा हुन्छ नहुने होइन, तर के भन्छ झगडा झगडामै हामी मिलिहाल्छौँ क्या, त्यस्तो चाहिँ हुन्छ।
मिलिहाल्नुहुन्छ
हात उठिहाल्छ, ल त यसो गर नि त, ल म यति चाहिँ गरिदिन्छु भन्ने हुन्छ नि, ल भन्।
अनि ल झगडा पर्छ अनि फेरि हामी दुवैजना जान्छौँ क्या, त्यही काममा दुवैजना गइरहेको हुन्छ,
अनि त्यही विषयमा मम्मीले कराइरहनु भएको हुन्छ क्या, एकछिनमा लिपिक एकछिनमा बाजेर चौपट्टा गर्छन् भनेर भन्नुहुन्छ, हिँड्नु पर्दाखेरि मिलेर हिँड्छ, काम गर्दा झगडा गर्छ भन्नुहुन्छ क्या।
त्यही कुरा हो।
त्यस्तो हुन्छ।
हजुर त्यस्तो चाहिँ हुन्छ।
हजुर, एकदमै रमाइलो लाग्यो तपाईँहरूसँगको कुराकानी। अब गीत फेरि अर्को गाउन लाउँछु म, किनभने मिठो स्वरकी धनीसँग बसेर गीत धेरै सुन्नु पर्यो नि त, दर्शकलाई पनि सुन्न मन लाग्छ।
हजुर
दसैँ कसरी दसैँको टाइममा चाहिँ अब बाहिर पनि हिँड्न पाउनुहुन्न दर्शक, अनि टाइम बिताउनलाई एउटा माध्यम पनि बनेको छ आजभोलि है। अब अर्को एउटा मिठो गीत गाइदिनुहोस्, अनि फेरि तपाईँहरूलाई एउटा अभिनय दिन्छु म, अनि हामी छुट्टिन्छौँ है त।
हजुर, धेरै समयसम्म प्र्याक्टिस गरिरहेको बेला चाहिँ कति कराकी चुप लाग्नु झ्याउ लागिसक्यो, म एकछिन सुत्छु क्या नकरा भन्थे।
त्यसो भन्नुहुन्छ। ल, आज गीत गाउनको लागि कुन गीत रिक्वेस्ट गर्नुभयो?
आज छोटो छ जिन्दगी तेरो पाठ गर।
ल सुरु गरिदिनुहोस्।
जाऊ उमेर बेची सपना किनेर ल्याऊ, यी आँसुका कलशको सायत गरेर जाऊ, म हो प्रेम धागो चङ्गा भएर जाऊ, हिमताल हो म तिम्रै, तिमी गङ्गा भएर जाऊ। Thank you.
मिठो गीत गाउनुभएको छ है, एकदमै सफलताको शुभकामना। एकदमै मैले अघि पनि भने होइन, यति उचाइमा पुग्नुहोस् कि तपाईँ जस्तो व्यक्ति बन्न चाहिँ अरूले चाह व्यक्त गरून् है। म शुभकामना दिन्छु।
हस्, धन्यवाद। यति त होटलमा पनि जुठो हुँदैन, यत्रो पिक्दा तिमीले बिहानभरि मोलेको
कतिखेर मोलिस् भन् त? त्यत्रो बेर मोलेको भए त्यो त एक भाँडो भाँडा हुन्थ्यो।
भयो त। अनि
त्यो त के थाहा त नि, गएर माझ्न त अनि।
तैँले मार्दा चाहिँ के हुन्छ?
म किन माझ्छु त, मान्न। बिहानभरि चिया पनि पकाएर दिएँ, खाजा पनि मैले बनाएर दिएको, अब त्यति भाँडा माझेर जान सक्दिनस्?
मम्मीहरूलाई दिस्, मलाई दिस् र एक्लै घिचिस् होइन।
त खान्नस् त, त खान्नस् त।
कहिले भन्नु म खान्न, एक्लै घिचेपछि कहाँबाट खानु?
आइज बहिनी आइज भन्दाखेरि हार्मोनियम बजाएर बस्ने त होइनस्, जान अब।
अनि हार्मोनी बजाउँछ, म रियाज गरिरहेको छु, तैँले अलिकति राखिदिँदा के हुन्छ?
होइन, तैँले नखाँदा चाहिँ भाँडा माझ्नु हुँदैन?
हुँदैन।
जा गएर माझ।
खाएकै नखाएको मान्छेले किन भाँडा मोल्ने?
होइन, जे भए पनि मैले यत्रो घर सफा गरेँ, बढारेँ ओरेँ, सबै थोक गरेँ, भाँडा माझ्ने काम तेरो ल जा।
त्यो भाँडा मलाई अलिकति खाजा राखिदिएको छु।
होइन, भात पकाएर भात त खाइस् होला नि।
भात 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 एउटा थालमा खाएको, एउटा थालमा मात्रै खान्छु।
जा गएर त्यो भाँडा चाहिँ माझेर आइज, अरू म केही पनि सुन्दिनँ।
अहिले यही दिउरेर त्यो टाउको फुट्ने गरी दिन्छु।
भाँडा चाहिँ माझेर आइज, अरू केही पनि जान्दिनँ।
म माझ्दिनँ,
म पनि माझ्दिनँ।
नमाझे भरे त्यसैमा कटकटिन्छ अनि त्यसैमा खा।
हेर अहिले एकछिनमा मम्मी गनगन गर्न थाल्नुहुन्छ, गएर भाँडा माझेर आइज जा।
गनगन गरे के गर्नु त? म त जान्छु पिताम्बर।
ल यिनी दुवैजना माझेर आउँ त्यसो भए।
अन्तिममा चाहिँ जे होस् दुवैजनामा कुरा आउँदो रहेछ, मिलेर गर्नुहुँदो रहेछ भन्ने प्रश्न भयो होइन।
हजुर हजुर,
दर्शकलाई यतिको दिदी बहिनी मिल्नुपर्छ है भन्ने उदाहरणीय पात्र पनि बन्नुभएको छ। कुटाकुटहरू पर्ने चाहिँ हुन्छ कि हुँदैन? यसो कहिलेकाहीँ हुन्छ नि कुनै विषयमा, अघि दिउरेको कुरा गर्नुभयो होइन, दिउरेले हान्ने भन्ने त्यस्तो कुरा चाहिँ हुन्छ कि हुँदैन?
त्यस्तो
त्यो हान्ने नै चाहिँ हुँदैन, हान्छु भन्ने चाहिँ हुन्छ।
हान्छु, दिउरेले हान्छु भन्ने चाहिँ हुन्छ है।
हजुर हजुर।
त्यस्तै हाँसी हाँसी क्या, यो दिउरेलाई त्यो टाउको फुट्ने गरी।
कसले कसले बढी त्यसो भन्छ? तपाईँ अलिकति भन्नुहुन्न, उहाँले भन्नुहुन्छ कि उहाँले धेर भन्नुहुन्छ? उहाँले नै भन्नुहुन्छ। भनेपछि बहिनी थोरै छुच्ची हो,
अँ, यो छुच्ची चाहिँ मभन्दा चाहिँ छ।
छुच्ची हुनुहुन्छ। बल्ल पोल खुल्यो यति इन्जेलमा।
आमा दर्शकबिनहरू, म छुच्ची छुइनँ, झुटाहरू मलाई लगाइरहेको छ।
हजुर, अब हामी लगभग जाने जाने बेला हुँदैछ, के सुन्नु मन छ तपाईँलाई? अब हामी जाने जाने बेला हुँदैछ। दर्शकबिनलाई चाहिँ तपाईँहरूको रमाइलो कुराकानीको अर्को भिडियो पनि हामी पछि लिएर आउनेछौँ होइन। निकै रमाइलो लाग्यो, खुसी लाग्यो। सधैँ मिलेर बस्नुहोला, झगडा परे पनि त्यो झगडामा माया छ, हामीलाई थाहा छ। अब अन्तिममा एउटा गीत गाइदिनु न दुवैजनाले मिलेर, अनि हामी बिदा हुन्छौँ।
कुन गाउनु त?
तँलाई जुन आउँछ त्यही म त।
तर साथी हो गीत आउँछ होइन, लु गाऊँ साथी हो।
साथी हो
साथी हो तिमी माया गर या नगर, जति गर्नु मायाले गर्छ, माया चाहे मार या नमार, जति मार्नु मायाले मार्छ।
गर Thank you,
हवस् त, अमूल्य समय दिनुभएको छ। विजया दशमी आउँदैछ, 2077 सालको विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना।
हजुर,
सधैँभरि अगाडिका दशैंका भन्दा खुसीहरू थपिँदै जाउन्, हाम्रो तर्फबाट दुवैजनालाई शुभकामना।
हजुरहरू पनि एकदम thank you so मच होइन।
धन्यवाद।
हामी दिदीबहिनी जबरजस्ती बाजाउने बाजा है, अन्यथा नलिनु होला, हामीले यो एउटा रमाइलोको लागि मात्र गरेको हो होइन।
बाजा भयो।
र अब आउने विजय दशमीको सम्पूर्ण दर्शकहरूलाई मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी आउने नेपाली गीत सङ्गीतहरूलाई धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, तपाईँ
हजुरहरू यहाँ आएर हाम्रो इन्टरभ्यू लिइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई। अनि यसरी नै नेपाली गीत सङ्गीतहरूलाई धेरै माया गरिदिनु होला। मेलना मैनाली युट्युबमा सर्च गरेर मेरो बहिनीको गीत पनि हेरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
धेरै माया गर्नुहुँदो रहेछ बहिनीलाई है।
Thank you.
हजुर,
ल हस्, बिदा हुन्छौँ है त।
हजुर,
हस्,
हस्,
हस्, हुन्छ,
नमस्कार।
बाई।
नमस्कार।